गाइज नमस्ते अनि जोरले सबैलाई, I'm Anisha Thapa Singjali Magar and welcome to my channel. अनि आज चाहिँ म गाउँ जाँदैछु। म त कस्तो बाटोमा भिडियो गराउने बिर्सेछु कि बाटो बाटोमा भिडियो गराउँछु भनेर सोचेको थिएँ। लीला फुपू यता यसरी अनि यता चाहिँ हाम्रो घर जाने बाटो। उहाँ मुना सिङजाली लिन आएको अवस्था मलाई।
हामी चाहिँ घर आइयो भरिया मेरो।
गाइज आजको मौसम हेर्न सक्नुहुन्छ कति रमाइलो छ आजको मौसम चाहिँ हैन, पानी परेर यस्तो रमाइलो छ नि आज चाहिँ। अनि यहाँ चाहिँ मेरो फुलहरू हेर्दैछु। अनि धेरै पछि आयो नि त म घरमा, अनि त्यसपछि अब एकचोटि यहाँ फुलहरूलाई सबैलाई हेर्छु एकचोटि। अनि त्यसपछि अब यिनीहरूलाई फेरि माटो फेर्ने भयो सबैको, अनि यिनीहरूको चाहिँ माटो फेर्ने। अनि अरू फुलहरू पनि लिएर आएको छु, फुलहरू लगाउँछु। अनि यता माथि हेर्न सक्नुहुन्छ, यता माथि चाहिँ पुरै गाउँ छ। अघिसम्म पानी परेको थियो, भर चाहिँ चर्को घाम लागिरहेको उता। अनि त्यसपछि भर चाहिँ घाम लागेको बेला चाहिँ अब खाना खाएर अब ठिक्क अब फुलहरू लगाउँछु। अनि फुलहरू नि ल्याएको थिएँ कि लगाउन थियो, अनि पहिला लगाएको पनि माटो फेर्ने भयो कि सबै। अनि त्यसपछि अब चाहिँ तिनै गर्छु, त्यही भएर मैले कपडा यस्तो लाग्यो हो। अब चाहिँ म गमलाको लागि माटोहरू लिन जान्छु। म चाहिँ अहिले माटो लिन हिँडेको अवस्था, माटो चाहिँ तलतिर बारीबाट ल्याउँछु म चाहिँ माटो। अनि यसरी डोको बोकेर यहाँ चाहिँ म चाहिँ, तर भर त कति गर्मी सुरु भएको हो, यहाँबाट मैले माटो लैजान्छु। भर त कति गर्मी, बिहान साँझ चाहिँ कति जाडो छ कि, दिउँसोमा त यस्तो गर्मी छ भर त। नसकिँदो रहेछ हौ यसरी बोक्नु त, धेरै पछि बोक्दा त। म चाहिँ धेरै बोक्न सक्दिनँ, थोरै थोरै हो। एक खेपमा बल्ल यति भए, अझ दुई खेप, अझ दुई खेप बोक्छु होला अझै। मैले बिहानदेखि होला सुरु गरेको, मैले अझै भ्याएन कि यिनी गराएर, अझै यत्रो छ अझै। मलाई चाहिँ कस्तो माटो पुग्दैन कि पुग्दैन कि जस्तो लागिरहेको थियो, धन्न माटो चाहिँ पुग्यो कि, ठ्याक्कै अड्कले जस्तै भयो कि, ठ्याक्कै ठ्याक्कै। अनि यसरी सबै बनाएर यसरी रेडी बनाएर राखेको छु। अनि त्यसपछि अब चाहिँ यिनीहरूलाई सेटिङ गर्छु, अनि त्यसपछि बल्ल देखाउँछु ल कस्तो हुन्छ भनेर। घरको सरसफाइहरू गर्नु पर्यो। आज त अब हिजो आएको, आज चाहिँ फुलहरू यसरी मिला हो। अनि अब घरहरू सरसफाइ गर्नु पर्यो। अनि यस्तै सरसफाइ गर्नै लाग्छ कि अब मलाई 3-4-5 दिन त यस्तै लाग्छ। अनि त्यसपछि अब चाहिँ मैले चाहिँ अब यसरी भिडियोहरू चाहिँ हप्तामा 3 तार नभए भने दुईटा चाहिँ राख्ने कोसिस गर्छु म चाहिँ अबदेखि।
मैले सबै भिडियोमा चाहिँ ल्याउन खोज्छु कि काम गरेको आफूले गरेको, तर त्यो सम्भवै छैन कि भिडियो गराउने काम गर्ने एकैचोटि हुँदैन। अनि त्यसपछि सबै मैले आफूले गर्छु नि त, त्यही भएर हिजो पनि गरेको थिएँ, हिजो फुलहरू लगाउने काम गरेको थिएँ। अनि लगभग त्यो चाहिँ हिजै भ्याएँ मैले, साँझसम्म त्यही काम गरेँ। अनि आज चाहिँ अब सबै भिडियोमा ल्याउन सक्दैन, अनि त्यही भएर भिडियो चाहिँ कम्प्लिट हुन सकेन हिजोको चाहिँ। अनि हिजोको जति मात्र मैले पोस्ट गर्छु भने त त्यो सम्भव नै भएन कि, थोरै भयो। अनि त्यसपछि आज चाहिँ मैले अब बिहानै उठेर अब खानासाना बनाएँ। अब खानासाना के के बनाएँ भनेपछि म देखाउँछु ल। खानामा चाहिँ यहाँ साग बनाएँ अनि यता दाल। हामी फेरि धेरै छैनौँ कि, हामी घरमा 3 जना मात्र छौँ। अनि यहाँ चाहिँ भात छ, यो चाहिँ नेपाली टाइप कुकर, यसको सिटी लाग्दैन नि त, यसको ढक्कनले, त्यही भएर मम्मीले चाहिँ यो लगाइदिनु भयो कि माथि।
मैले चाहिँ यहाँ भर्खर चटनी बनाउनको लागि चाहिँ यो गोलबेडा, यो हामी सानसानोलाई चाहिँ गोलबेडा भन्छौँ अनि अर्को ठुलोलाई चाहिँ टमाटर भन्छौँ है। अनि ठाउँ अनुसार फेरि फरक फरक भन्छन् कि।
म चाहिँ अब अचार बनाउनको लागि पुदिना लिन जाँदैछु। गाउँमा चाहिँ सबै अर्ग्यानिक हुन्छ नि,
घरमा नभए पनि यता बजेकोबाट लिएर आउँदैछु कि। हेलो भन्नु यता, अन्त हेलो भन्नु त। अनि यहाँ चाहिँ जति नै हुन्छ कि पुदिनाहरू हाम्रो घरमा छैन, अनि त्यही भएर चटनीमा हाल्दा कस्तो मिठो हुन्छ कि। हजुर,
यता रुम मिलाउँदै थिएँ कि, अनि रुम मिलाउँदै गर्दा चाहिँ यो मम्मीको यस्तो भेटाएँ कि, अनि त्यसपछि यस्तरी लगाएँ, लुङ्गै देखिएन कि है। कस्तो देखिएछ कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
मैले टिकटक पनि बनाएर भ्याइछु कि होइन, तर सफा गरेर अझै भ्याइन कि, अझै यत्रो यिनी मिलाउन भित्र लैजान बिस्ताराहरू छ। अनि आज चाहिँ म यता रुम सफा गर्दै थिएँ।
मैले चाहिँ रुम पनि मिलाएर भ्याइसकेँ। अनि यो चाहिँ
यो मम्मीको बिस्तारा, मम्मी र मसँगै सुत्छौँ नि त, यो मम्मीको, अनि उता चाहिँ मेरो यो चाहिँ। अनि
मैले चाहिँ फुलहरू कस्तो बनाएर राख्छु अनि हजुरहरूलाई देखाउँछु भनेको थिएँ नि। अनि फुलहरू चाहिँ
यहाँ छ, यहाँ चाहिँ मैले यसरी राखेको छु। यहाँ चाहिँ
3-4 दिनको भिडियो त मैले अब 6-7 मिनट 7-8 मिनटको गराएँ होला। अनि सबै समेट्न चाहिँ खोज्छु, तर अब सक्दैन कि, हुँदै हुँदैन, तर आफूले सकेसम्म चाहिँ कोसिस गरिरहेको छु। मैले 4वटा भिडियो अपलोड गरिसकेको छु होला, अनि यससित 5वटा हुन्छ। अब त्यति आइडिया छैन, तर अब बल्ल बल्ल चाहिँ सिक्दैछु, अब सिक्दै सिक्दै जान्छु। त्यही त हो सबै कुरा, पहिले आफूले कहाँ सिके हुन्छ र बिस्तारै बिस्तारै सिक्दै जाने हो भन्दै आजको भिडियो चाहिँ मैले आज यहीँ नै इन्ड गर्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.